Welcome to my channel. यो भिडियोमा तपाईलाई बीबीएस सेकेन्ड इयरको सबै सब्जेक्टको कन्टेन्ट र एउटा एउटा मोडेल क्वेसन हेर्न सक्नुहुन्छ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिला थियो बिजनेस कम्युनिकेसनको, अनि अब यो के छ म्याक्रो इकोनोमिक्स फर बिजनेस अनि फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट। एउटा अझै सब्जेक्ट छ फाइनेन्सको, अर्गनाइजेसनल बिहेभियर एन्ड HRM। यसको यो कन्टेन्ट छ अर्गनाइजेसनल बिहेभियर, अनि त्यसपछि म्याक्रो इकोनोमिक्स फर बिजनेस। यहाँ अर्को छ last subject cost and management. यसको 17वटा च्याप्टर छ, जम्मा 17वटा युनिट। अनि अब यसको त्यो अलि ओभरभ्यू माथिबाट थियो एउटा एउटा च्याप्टर, अब त्यो च्याप्टरको भित्र के के छ त्यो सबै अब हामी राम्ररी हेर्नेछौँ। जस्तै यो के छ बिजनेस कम्युनिकेसन। अब बिजनेस कम्युनिकेसनमा के के छ, कुन कुन टपिक छ त्यो सबै यहाँ दिएको छ। सो पज गरेर you can see it clearly, business communication. त्यसपछि अर्को छ, यसको बारेमा अहिले भनेछ कि टिचिङ मेथड, आर्ट एन्ड फिलोसफीमा के छ एन्ड एसे। त्यसपछि अर्को subject organizational behavior and human resource management. यसको पनि अब पहिला हामी हेरेको थियौँ कि युनिट 1 छ, युनिट 2 छ। अब युनिट 1 मा के के छ, कुन कुन टपिक छ र युनिट 2 मा के छ, कुन कुन टपिक छ त्यो यहाँ छ। ह्युमन रिसोर्स म्यानेजमेन्ट जस्तै युनिट 8 मा छ त्यसको फर्स्ट टपिक, फेरि त्यसमा 3वटा टपिक छ, human resource outcome, human resource planning, अनि त्यसको भित्र त्यसको definition, concept, characteristics, obligation, function, यो सबै कुरा छ। त्यस्तै अब यहाँ एकछिन ब्लर भइहाल्यो। त्यसपछि अब युनिट 11 मा के के छ त्यसको performance appraisal and reward management, यो यसको नाम छ। अनि यसको भित्र कुन कुन टपिक छ तपाईँ पज गरेर हेर्नुहोला। अनि त्यस्तै यसको मोडेल क्वेसन थियो, अनि यो मोडेल क्वेसनको ग्रुप बी छ यहाँ। फेरि अलिकति कुनै युनिट 10 हाम्रो ठुलो छ च्याप्टर छ, त्यसैले यहाँ इम्पोर्टेन्ट क्वेसन म हेराइदिएँ। Explain in brief the importance of. त्यस्तै अब के छ, state and explain the source of recruitment. अब यसको म्याक्रो इकोनोमिक्स फर बिजनेस, यसमा पनि अब के कसरी पढ्ने त्यो भनेको छ। अनि अब यसको च्याप्टरमा के के छ, कुन कुन टपिक छ, त्यो च्याप्टरको भित्र कुन कुन टपिकहरू छ। जस्तै युनिट 9 मा ग्लोबल इकोनोमिक, ग्लोबल इकोनोमिकको के छ कन्सेप्टहरू, त्यसको क्यारेक्टरिस्टिक्स। अनि यस्तै इकोनोमिक्सको मोडेल क्वेसन यो छ। ग्रुप एमा 20 मार्कको, ग्रुप बीमा 50 मार्कको र ग्रुप सीमा 30 मार्कको। ग्रुप बी र सीबाट एउटा एउटा क्वेसन छाड्नु पर्ने हुन्छ। त्यस्तै अब फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट, यसलाई हामी एकाउन्ट पनि भन्न सक्छौँ। एकाउन्ट जस्तै एकाउन्ट नै छ, तर यसको सेकेन्ड इयरमा आउँदा अर्को नेम छ फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट। अब यसमा यो च्याप्टरहरू छ, यो च्याप्टरको कन्टेन्टहरू। अनि यसको अब model question fundamental of financial म्यानेजमेन्टको, यसमा पनि ग्रुप एमा 10वटा क्वेसन, ग्रुप बीमा 6वटा हुन्छ तर 5वटा बनाउनु पर्ने, र ग्रुप सीमा 3वटा हुन्छ, त्यसमा 2टा बनाउनु पर्ने। सो तपाईँ पज गरेर क्वेसनहरूलाई सल्भ पनि गर्न सक्नुहुन्छ। अब इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट, यसको केही इम्पोर्टेन्ट क्वेसनहरू थियो त्यहाँ। त्यस्तै अब कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ, यसमा अब ब्लर भयो, एकछिन पछि अब क्यामेराले फोकस गर्छ। फोकस क्यामेराको पावर कम भइहालेको थियो। अब यसमा युनिट 6 7 छ। अब त्यसमा के के टपिकहरू छ। If you don't have book then theory क्वेसनको लागि तपाईँ यहाँबाट टपिकहरू हेरेर you can search it on YouTube and clear your concept. अब त्यही सब्जेक्टको मोडेल क्वेसन फाइनेन्स थियो, फाइनेन्सको मोडेल क्वेसन। यसमा पनि त्यस्तै छ, ग्रुप एमा 10वटा, ग्रुप बीमा सिक्सवटा र ग्रुप सीमा तिनवटा। ग्रुप बी र ग्रुप सीबाट एउटा एउटा क्वेसन छाड्नुपर्ने हुन्छ। अब अर्को मोडेल क्वेसन।